यहाँ चाहिँ साथ साथ 33 कोटी देवी देवता चाहिँ एकदमै साथ साथ प्रकट हुनुहुन्छ।
यहाँ मांगने से हर मन्नत पूरी होगी। जो भी जिसको जो मन्नत मांगते हैं वो हर मन्नतें पूरी होगी।
64 शिवलिङ्ग मध्येको 23औं शिवलिङ्ग हो।
ऐसा कहीं भी नहीं है।
भित्र आत्माबाट मान्नुहुन्छ भने एकदमै पुरा गर्नुहुन्छ है यहाँको शक्तिले।
बहरा गूंगा जो भी है वो यहाँ आके एक फेरी लगाएगा, 7 फेरी, तो आँख से दिखने लग जाएगा, गूंगा है सुनने लग जाएगा, बहरा है दिखने लग जाएगा।
यतिखेर भारतदेखि महाराज श्री आउनु भएको छ।
मंगलम भगवान विष्णु मंगलम पुंडरीकाक्षाय मंगलाय तनोहरि मंगल पार्वतीनाथाय मंगल भक्तवत्सले ब्रह्मरारे त्रिपुंतकारे भानो शशि बुद्धस्य गुरु शुक्र शनि राहु केतवा सर्वे ग्रह शांति भवतु।
हाम्रो
हरे चनपते घोर संकट नाशनम उमा उषा च वेदिः रमा गंगेति पचकम प्रातरेव स्मृते शोभा जीवग्रहम सोमनाथो वेदनाथो धन्वंतरि पचेतान स्मृते नित्य व्याधि प्रजाते। ओम नमो भगवते वासुदेवाय नमः।
महाराज जी, कैसा महसूस हो रहा है?
बहुत अच्छा महसूस हो रहा है यहाँ पे आने से। अच्छे अच्छे पहाड़ियाँ देखने को मिल रही है, अच्छे अच्छे लोग मिल रहे हैं, अच्छा अच्छा बर्ताव है, अच्छा अच्छा वातावरण है यहाँ का, बहुत अच्छा लग रहा है। और मंदिर के दर्शन करने से हमको बहुत ही अच्छा महसूस हो रहा है।
अभी देखिए उधर शिवलिंग भी है,
हाँ, शिवलिंग है, ज्योतिर्लिंग का दर्शन किया हमने, हमारे बहन माता श्री उनके साथ में और गांव के लोग हमारे साथ में खड़े हैं, सबके साथ में सम्मान किया।
ज्योतिर्लिंग। इधर शक्ति कितना है?
यहाँ तो बहुत शक्तियाँ हैं, अपार शक्ति है, उनका कोई गिनती नहीं है, अपार अखंड शक्ति है। नाग नागिन का जोड़ा है इधर।
माग्ने यहाँ इधर माग्ना से क्या क्या पूरा हो जाएगा?
यहाँ मांगने से हर मन्नत पूरी होगी। जो भी जिसको जो मन्नत मांगते हैं वो हर मन्नतें पूरी होगी। किसी प्रकार की जो भी मन्नत होगी वो सब यहाँ पूर्ण हो जाएगी।
इधर जो भी चीज मांगेगा तो वो सब पूरा हो जाएगा।
सब पूर्ण होगा, सब पूर्ण होगा, हर चीज़ पूर्ण होगा यहाँ पे।
इतना शक्तिशाली है ये मंदिर।
बहुत शक्तिशाली, शक्तिशाली नहीं बहुत शक्तिशाली है, ऐसा कहीं भी नहीं है ऐसा मंदिर। हम बहुत भ्रमण करते हैं, हर जगह देखा, लेकिन ऐसा नहीं देखा हमने।
ओके माताजी,
बहुत है,
हजुर नमस्कार, मलाई एकदमै खुसी छु।
कस्तो महसुस भइरहेछ यहाँ? यो तपाईँको यो मन्दिरमा पाइला टेकिसकेपछि तपाईँको शरीरमा के भइरहेको छ?
मलाई त 33 कोटी देवी देवता नै प्रवेश भएर चाहिँ एकदमै एकदमै दर्शन दिइरहनु भएको छ।
अघि तपाईँ बाटोमा आउँदै हुनुहुन्थ्यो, साँच्चीकै भन्ने हो भने बाटोमा तपाईँले कुराकानी गर्दै हुनुहुन्थ्यो। यो ऐतिहासिक ठाउँमा, यो दिव्य भूमिमा तपाईँले यो ठाउँसम्म लिएर आउँदाखेरि म अत्यन्तै धेरै खुसी छु। साँच्चीकै यहाँ 33 कोटी देवी देवताले बास गरेको रहेछ भनेर अघि गाडीमा बस्दाखेरि भन्नुभएको
हजुर एकदमै हो। यहाँ अब कतिपय मान्छेहरूलाई थाहा नभएको हुनसक्छ, उहाँहरूले अब नचिन्नु भएको हुनसक्छ होइन। यहाँ चाहिँ साथ साथ 33 कोटी देवी देवता चाहिँ एकदमै साथ साथ प्रकट हुनुहुन्छ। त्यसैमा नाग देवताको एकदमै ठुलो कृपा छ यहाँ। यहाँको त साँच्चीकै विगुत नै माटोको विगुत लगाए पनि धेरै नै के अरे शुभ हुन्छ यहाँको।
थियो हो र?
एकदमै एकदमै यहाँको भूमिको माटो नै धेरै नै शक्तिशाली छ।
तपाईँले कसरी थाहा पाउनुभयो?
अब मलाई चाहिँ अब हाम्रो कनेक्ट हुन्छ नि त, हाम्रो भाइब्स आयो,
यो भाइ साहेब। ओके, अब यो मन्दिरमा जुन यो मन्दिरमा हामी अहिले पाण्डुकेश्वर महादेवको मन्दिरमा छौँ, ज्योतिर्लिङ्गमा छौँ।
पोजिटिभ भाइब्स आयो।
यो ज्योतिर्लिङ्ग कतिको शक्तिशाली छ र यहाँ के के माग्यो भने पुग्छ
यहाँ त एकदमै हरेक हजुरको अब समस्या, हरेक समस्याको समाधान गर्ने शक्ति र क्षमता शिवलिङ्ग हुनुहुन्छ उहाँ।
है?
हजुर
अब यो मन्दिरको आँगनीमा बसेर, ठ्याक्कै अगाडि बसेर हामी कुराकानी गरिरहेका छौँ। साँच्चीकै हामी यदि सनातन धर्म मान्छौँ भने सनातन धर्म मान्ने व्यक्तिहरूलाई यो मन्दिरमा आउन जरुरी छ कि छैन?
एकदमै जरुरी छ, एकदमै जरुरी छ। यहाँ
के भन्न चाहनुहुन्छ तपाईँले सम्पूर्ण भक्तजनहरूलाई?
सम्पूर्ण भक्तजन यहाँ आएर चाहिँ दर्शन गरेर आफ्नो इच्छा, आफ्नो मनोकामना मागेर चाहिँ यहाँ आएर दर्शन गर्नुमै एकदमै म अनुरोध गर्दछु सबै भक्तजनको।
तपाईँ आफै शक्तिशाली हुनुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन। शक्तिशाली व्यक्ति यो शक्तिशाली मन्दिरमा आउँदाखेरि तपाईँहरू दुईजनाको कनेक्ट भइसकेपछि तपाईँलाई चाहिँ के के पुरा हुन्छ जस्तो लाग्छ यहाँनिर? अब सन्तान कतिपय मन्दिरहरूमा।
यहाँ चाहिँ सन्तान नभएकोलाई सन्तान पनि दिनुहुन्छ बाबाले।
हजुर,
बोली नभएको अब भनौँ न कानहरू नसुन्नेहरूलाई त्यस्तो कानहरू पनि के अरे सुनाइदिनुहुन्छ।
ए
अनि त्यसपछि यहाँ चाहिँ पहिलो मलाई चाहिँ के कनेक्ट भयो भनेदेखि यहाँ चाहिँ धेरै अब धेरै दुःख होइन, एकदमै अब रोग पनि धेरै रोगी भएर आएर दर्शन गरेमा पनि एकदमै रोग पनि मुक्त हुनुहुन्छ, त्यस्तो मलाई भाइब्स आयो।
हजुर महाराजजी, ये माताजी बोल रहा है ना, ये बात साँच है?
बहुत सत्य बात है। यहाँ पे किसी प्रकार जो बहरा गूंगा जो भी है वो यहाँ आके एक फेरी लगाएगा, 7 फेरी, तो आँख से दिखने लग जाएगा, गूंगा है सुनने लग जाएगा, बहरा है दिखने लग जाएगा। लेकिन यहाँ 7 फेरी हर सोमवार को 7 बार यहाँ परिक्रमा लगानी पड़ेगी उसको, सोमवार के दिन
सोमवार का दिन क्या क्या करना पड़ेगा इधर? पूजा विधिपूर्वक पूजा।
पूजा जल चढ़ाना होगा उसको, ऐसे भी जो भी कोई व्यक्ति हो जिसके कान से बहरा हो, आँख से दिखता नहीं हो, जिसके संतान की उत्पत्ति नहीं होती हो, वो 7 दिन 7 सोमवार के दिन यहाँ फेरी लगाएगा, 7 परिक्रमा लगा के, और इस यहाँ की धरती माता को नमन करेगा 3 बार, तो उसके सारे कार्य पूर्ण हो जाएंगे।
अहिलेसम्म यस्तो भन्ने मान्छे आउनु भएको थियो?
ठिकै छ। अब यो यति धेरै शक्तिशाली रहेछ, मैले भनेको थिएँ पटक पटक होइन।
तर यहाँका मान्छेहरू हुनुहुन्छ नि, मानिसहरूले चिन्नु भएको छैन है, यहाँको शक्तिपीठलाई चिन्नु भएको छैन। सायद अब के अरे अब भनौँ न अब यहाँ अब नजिकको देउता चाहिँ एकदमै हेला हुनुहुन्छ भन्ने अब एउटा उखानै छ होइन, त्यही भएर होला कि। तर यहाँको म जति पनि यहाँ भक्तजनहरू आउनुभएको छ, यहाँ चाहिँ एकदम साथ साथ एकदमै शक्तिपीठ हो। शक्ति अब हजुरहरू जस्तो समस्यामा आउनुहुन्छ त्यो चाहिँ एकदमै मन्नत आफ्नो मनको एकदम भित्र आत्माबाट मान्नुहुन्छ भने एकदमै पुरा गर्नुहुन्छ है यहाँको शक्तिले चाहिँ।
दर्शकबिन सुनिसक्नु भएको छ माताजीले भन्नुभएको कुरा अनि भारतदेखि आउनुभएको महाराजजीले भन्नुभएको कुरा सुनिसक्नु भएको छ। सन्तान नभएको व्यक्तिको सन्तान प्राप्त हुन्छ, बोल्न नसक्ने व्यक्ति बोल्न सक्छ, कान नसुन्ने व्यक्ति कान सुन्छ, आँखा नदेख्ने व्यक्ति आँखा देख्ने हुन्छ। यो मन्दिरमा आएर चाहिँ तपाईँले प्रत्येक सोमबार चाहिँ परिक्रम गर्नु पर्यो र 7 चोटि तपाईँ परिक्रम गर्नु पर्यो, जल चढाउनु पर्यो। त्यसपछि गएर यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि तपाईँको स्वच्छ मन लिएर सफा मन लिएर आउनुपर्छ, ठिक हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। अब उहाँहरूले बोल्नु भएको मैले बोलेको होइन, फेरि हेर्नुहोस् महाराजजीले बोल्नु भएको छ। अब मन्दिर यही हो, आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। आजभन्दा केही समय अगाडि मैले यहाँको भिडियो प्रत्यक्ष रूपमा बनाइसकेपछि पनि धेरै व्यक्तिहरू भक्तजनहरू आएर यो मन्दिरमा दर्शन गर्नुभएको थियो, लाखौँ भक्तजनहरूले मन पराइदिनु भएको थियो। अलिकति कुरो म यहाँ गुरुसँग कुराकानी गर्छु। गुरु नमस्ते। अहिले जुन कुरा भारतदेखि महाराजजी आउनु भएको छ अनि हाम्रो माताजी आउनु भएको छ, उहाँहरूले भनेको कुराहरू सही हो?
उहाँहरूले गर्नुभएको कुराहरू असत्य त हुँदै हुँदैन, सत्य नै हुन्छ।
हजुर
अब यहाँ मैले पूजा गर्छु, उहाँको त्यो जुन यहाँभित्र म छिर्दाखेरि
जस्तो आदेश हुन्छ।
हजुर।
मलाई पनि यस्तो इनर्जी आउँछ कि म यो बाहिर कल्पनामा आउँदैन कि दिमागमा।
ए
यहाँ भगवान्कै पूजा गर्छु, भगवान्को आफ्नो नित्य कर्म जे गर्नु छ गर्छु, त्यसपछि उहाँको सेवा गरिसकेपछि बाहिर निस्केपछि मात्रै अनि म यहाँ
भित्र बसिसकेपछि पुरै तपाईँलाई खिच्नुहुन्छ, तान्नुहुन्छ भगवान्ले।
त्यस्तो शक्ति चाहिँ हुन्छ भगवान्।
ओके, हस् हस्, धन्यवाद।
धन्यवाद।
अध्यक्षज्यू नमस्ते।
नमस्ते हजुर।
कति वर्ष भयो यो मन्दिरमा तपाईँ अध्यक्ष हुनु?
27 वर्ष भयो।
27 वर्ष हुनुभयो। यो मन्दिरमा भक्तजनहरू आउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
आउनुहुन्छ उहाँहरूले। अब यो ऐतिहासिक मन्दिर हो। अब चिन्ने मान्छेहरूले चाहिँ यहाँ पटक पटक्कै आइरहनुहुन्छ, नचिन्ने मान्छे एकचोटि आएपछि फेरि दोहोऱ्याएर आउनुहुन्छ। र अब अहिलेको पहिलाको भन्दा अब हामीलाई पनि यो रिएको मात्रै कुरा थाहा छ, इतिहास थाहा छैन। 100 वर्षपछि फेरि यो मन्दिरको पुनर्निर्माण भयो भूकम्पपछि, र अहिले 72 सालभन्दा पछिको सबै नयाँ स्ट्रक्चर हो यो। त्योभन्दा पहिला चाहिँ यो मन्दिर थियो, हजुरले यहाँ हेर्नुहोला, पुरानो चाहिँ त्यो, नयाँ चाहिँ यो हो। अब अहिले भक्तजनको वृद्धि चाहिँ धेरै, यो 64 शिवलिङ्ग मध्येको 23औँ शिवलिङ्ग हो।
ए 23औँ शिवलिङ्ग।
हजुर, 23औँ शिवलिङ्ग हो। र अस्ति यो ज्योतिर्लिङ्गहरूको पदयात्रा देवघाट महेश आश्रमका स्वामीजीहरूको परिक्रमामा पनि एक रातको विश्राम यहीँ नै बसेर जानुभएको।
हजुर, ओके। मलाई अलिकति थोरै के भनिदिनुहोस् भने, जस्तै यहाँ भक्तजनहरू आउनुहुन्छ, विधिपूर्वक पूजापाठ गर्नुहुन्छ, कहाँ कहाँदेखि आस्था बोकेर आउनुहुन्छ, यहाँ आइसकेपछि दर्शन गरिसकेपछि अथवा सङ्कल्प बोकेर आएका भक्तजनहरूले यो मन्दिरमा आइसकेपछि तपाईँहरूको माझ के भन्नुहुन्छ?
हाम्रोमा चाहिँ नि उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई यो यसरी लुकेको रहेछ, राजधानी अथवा हाम्रो प्रदेश राजधानीबाट पनि लुकेको रहेछ, हामीलाई थाहा भएन। अहिले हामीले जानकारी लिँदै आयौँ, यो चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ रहेछ र योसँग जोडिएको ऋषेश्वर भए, मङ्गलेश्वर भए, हाम्रा यहाँका ऐतिहासिक कुरा चाहिँ यहाँबाट देउता लिएर गएपछि मात्रै ऋषेश्वरको जात्रा सुरु हुन्छ। त्यहाँबाट ल्याइसकेपछि हामीले लघुरुद्री गर्नुपर्छ। यी सबै कुराहरू चाहिँ उहाँहरूले बुझिसक्नु भने चाहिँ वर्षको एकचोटि चाहिँ पक्कै आउनुहुन्छ,
अर्को कुरा जस्तै हजुरले भन्नुभएको एकदम राम्रो भयो। अर्को कुरा जस्तै भक्तजनहरू यहाँ आइसकेपछि कतिपय भक्तजनहरू चाहिँ टाढा टाढाबाट आउनुहुन्छ होला, उहाँहरू सङ्कल्प गरेर आउनुहुन्छ होला, कतिको सन्तान नभएका व्यक्तिहरू पनि आउनुहुन्छ होला, कतिको विभिन्न पीडा बोकेर आउनुहुन्छ होला, उहाँहरूको पुरा भएको छ कि छैन भन्ने कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ। उहाँहरूले चाहिँ मेरो यहाँ आएपछि राम्रो भयो, भगवान्प्रति आस्था राखेपछि भयो भन्नुभएको छ। उहाँहरूको केही न केही आफ्नो क्षमता अनुसारको आस्था यहाँ राख्दै उहाँहरू चाहिँ वर्षको एकचोटि चाहिँ आउनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पवन भूमिमा धेरैजना भक्तजनहरू आउनु भएको छ। तपाईँले यहाँको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो एकदम ऐतिहासिक भूमि छ। यो ठाउँमा अवश्य एकचोटि दर्शन गर्न आउनुहोला, तपाईँको हरेक मनोकामना पुरा हुन्छ भनेर हाम्रो भारतदेखि आउनुभएको महाराजजीले पनि भनिसक्नु भएको छ। त्यसैले यो हाम्रो पवित्र ठाउँ तपाईँको थाहा नगरपालिका, तपाईँकै गाउँ, तपाईँको टोल, तपाईँको छिमेकमा यति ठुलो ऐतिहासिक मन्दिर छ, अवश्य दर्शन गर्न आउनुहोला।